सबैजना साथीहरू चाहिँ सपिङ गरिसक्नु भयो होला, म चाहिँ गरेकै थिएन किनभने हामी चाहिँ अहिले बुटिकमा आएको, अहिले गाउन हेर्दै हो, रेडिमेड गाउनहरू। फर्स्टमै आएको, फर्स्टमै चुज गरिसक्यो। यत्तिकै हेर्दै हिँड्दाखेरि ठ्याक्क मलाई मन पर्यो, मलाई मन परेको sandal.
सबैजनाले like, subscribe, share and comment गरिदिनु होला।
सबैजनाले like, subscribe, share and comment गरिदिनु होला। प्रिन्सा मम भ्लग्समा सबैजनाले।
Oh wow, thank you, bye.
Bye.
Hello everyone, welcome back to my YouTube channel. This is me Sangita from Pokhara. स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि साथीहरू, दसैँको चाहिँ अब भोलि टिकाको दिन हो, भोलि चाहिँ विजयादशमी हो। अनि सबैजना साथीहरू चाहिँ सपिङ गरिसक्नु भयो होला, म चाहिँ गरेकै थिएन किनभने बाहिर निस्किँदा यति भिड थियो कि म मान्छेको टेक्ने ठाउँ थिएन, त्यही भएर म निस्केकै थिएन, घरै बसिरहेको थिएँ। सो आज चाहिँ अब खुल्ला भएको छ, त्यही भएर हामी चाहिँ बल्ल सपिङको लागि निस्केको। बेबीको लागि चाहिँ ड्रेस त किनिसक्नु भएको छ, फेरि अहिले पनि अझ अर्को राम्रो पाएन अझ किन्ने भनेर, अनि मेरो लागि पनि अब हेरौँ भनेर हो। त्यही भएर अब आज पसलहरू कतिको खुलेछ थाहा छैन, अब राम्रो पायो भने चाहिँ किन्छु क्या, नत्र भए घरमै छ मेरो ड्रेसहरू चाहिँ छ।
यहाँ के हेर्छु हेर त।
त्यही हो। यहाँ यस्तो हेर्ने, यस्तो घरतिर छैन, कुर्ताहरू रहेछ। अब हेरौँ, हामी त अहिले पृथ्वी चोकतिर जाँदै हो। बेबी यहाँ चाहिँ हामी चाहिँ अहिले बुटिकतिर हेरौँ भनेर हो, किनभने बुटिकमा त रेडिमेडहरू बनाइराखेको हुन्छ, यदि राम्रो रहेछ भने त किनिहाल्छौँ, नत्र भए भन भने अब अन्त पनि हेर्दै जान्छौँ। अब आज खै पाउँछै पाउन, अब सबै पसलहरू आज बन्द पनि भइसक्यो होला, हिजो अस्ति भिडले गर्दा निस्केन, आज फेरि बन्द भइसकेको छ। अनि बुटिकमा चाहिँ रेडिमेड हुन्छ नि त कपडाहरू, अनि राम्रो डिजाइनको छ, मलाई ठ्याक्क फिटिङ भयो भने चाहिँ अनि बुटिकबाट लिन्छ, ठ्याक्क सजिलो नै हुन्छ। त्यही हो। बुढो चाहिँ अहिले पानी लिन जानुभएको छ, पानी टिकालाई। अनि अहिले चाहिँ हामी यता कता सिद्धार्थ चोक त्यहाँतिर आइसक्यौँ। यहाँ बुटिकको लाइन छ नि, यहाँनिर आइपुगेछौँ हामी चाहिँ।
Happy birthday.
Happy birthday हो, जहिले पनि बर्थडे हुन्छ बेबीको।
पर्सेन्ट डिस्काउन्ट
हामी चाहिँ अहिले बुटिकमा आएको, अहिले गाउन हेर्दै हो, रेडिमेड गाउनहरू यहाँ छ,
यो बुट्टा त्यो ड्रेस हो फेरि त्यो हुन्छ नि, समय लाएर पिसहरू भएछ।
रेडिमेड गाउन यहाँ रहेछ। बुढोले हेर्नुभएको छ,
अब
पिङ्क कलर बेबी।
थियो कि त्यो चाहिँ भर्खर
यहाँको चेन
कति देखेछ भयो, पछाडि राम्रो देख्यो कि पछाडि है, अगाडि चाहिँ अलिकति सानो जस्तो कस्तो कस्तो लाग्यो, घाँटी खुल्ला भएर कि, तर पछाडिबाट चाहिँ राम्रो देखेछ।
सल छ होला नि।
सल त पछि यसै बेरेर मात्र, न त अहिले खुल्ला देखेर अन्त राम्रो ठिक छ है।
ठिक ठिक
घाँटीको चाहिँ मलाई यसको चाहिँ डिजाइन होइन कस्तो खुल्ला, धेरै खुल्ला जस्तो कस्तो कस्तो लाग्यो कि। मैले चाहिँ अब यही कपडा नै चुज गरेँ, यही लाउँछु। अब कता बुटिकमा कता खोज्दै हिँड्ने हो, सबै बन्द छ, त्यही भएर अब यो चाहिँ अलिअलि यहाँ फिटिङ गर्नु छ, यहाँ अलिक फिटिङ गर्नु छ, अन्त फिटिङ गरिदिनुहुन्छ। त्यही हो, फर्स्टमै आएको, फर्स्टमै चुज गरिसक्यो। ओके, हाई गर हो र, मलाई पनि डान्स गर्ने एकदम इच्छा लाग्छ क्या।
हामीले सानोदेखि डान्सर हो। अँ
ल मेरो नयाँ सब्सक्राइबर बेबी हात काट्छ त्यस्तो नलियो। ए लाबुबु, मैले लाबुबु, कसको लाबुबु यो? Glory fashion.
glory fashion हो।
ल अलिअलि एडभर्टाइज। बेबी अब फेरि त्यहीँ गयो, फेरि त्यहीँ गयो नि त, के हुन्न ल हुन, आन्टीले पाइ गर्नुहुन्छ त होइन
यस्तो फोहोर बिहे चाहिँ
भएन, तिम्रो दादे त ए लायो।
बुटिकमा यस्तै। अब उहाँले बनाउनुहुन्छ, हामी एक राउन्ड घुमेर आउँछौँ।
ओ हेलो
गर्नुहुन्छ फेरि म त बर्बाद।
ल दिदीलाई बाई, ओ दिदीको हो नि बेबी, देऊ ल के गर्छौ तिमीले?
यो लिएर जानु। बाई।
ल हिँडेको न
981665
665
ढुक्कै बेबी दिदीको,
6
630 9।
दिदीलाई देऊ, अहिले पछि आउने, अहिले पछि आउने। ल देऊ, अहिले देऊ। ए लिएर भाग्न। बुटिकमा चाहिँ अब अलिकति फिटिङ गर्नु छ, त्यही भएर फिटिङ गर्नु दिएको छ। अब आधा घन्टा लाग्छ भन्नु हो। अनि त्यही भएर हामी अहिले यतिकै यहाँ हिँड्दैछौँ, यो मन्डीनिर आइपुग्यौँ, चिप्ले ढुङ्गाको मन्डीमा। छोरी उहाँ दौडिरहेको छ, के किन्ने के थाहा छैन, यत्तिकै हिँडेको अहिले चाहिँ। श्री कुमारी कम्प्लेक्स जाँदैछौँ हामी। हामीले बुटिक चाहिँ ऊ त्यहाँनिर हो। यो पसलमा चाहिँ स्यान्डल किने, स्यान्डल उ त्यो व्हाइट कलरको, खै ब्ल्याक कता गयो, व्हाइट कलरको स्यान्डल किनेछु यो पसलबाट। बेबीहरू नि यहाँ चकचक गरेर, बेबी त भएमा नराख है, राख माथि छिटो। यत्तिकै हेर्दै हिँड्दाखेरि ठ्याक्क मलाई मन पर्यो, मलाई मन परेको स्यान्डल थियो। राख पाइ गर्नुहुन्छ है, यस्तो स्यान्डल यस्तो। अब क्याप किनौँ एकचोटि पायो भने, अनि त्यही कि क्याप।
आउँछौँ आमाको अब आमाले पाइहाल्छ तिमीलाई।
ल गयो, उसलाई त्यहीँ छोडिदिनु।
क्याप किन्ने भने के उता क्याप त छ तर कलरै नै यहाँ त रहेछ। तर हामी फेरि आयौँ फर्केर, भ्याइ कि भ्याएन। हामी यहाँ घुमेर कहाँ पुगेर आइसक्यो भन्दा बसौँ एकछिन यहाँ झ्याउला। ल दिदी नाच भने दिदीको डान्स हेरेर बसौँ। व्यापारी गफ गर्ने व्यापारीहरू हुन्।
आन्टी पानी दाइ
खै त अरू बहिनीहरू कता गयो भित्र?
अनि दिदी चाहिँ कोठा साथी
कता जानु हो र तिमीहरू?
बहिनी
उसले फाल्ला है फेरि, ऊ नदेऊ है, ऊ त्यहीँ रहेछ।
सिधै
ए तिम्रो नाम मैले बिर्सेँ भन त फेरि।
आश्लेषा।
आश्लेषा। आश्लेषा चाहिँ मेरो नयाँ सब्सक्राइबर।
Bye bye.
ल बाई बाई। ल गयो दिदी, बाई बाई।
आउँदै गर्नुहोस् है।
हस् बाई।
सबैजनाले लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु होला।
ल फेरि भन त एकचोटि, दुईचोटि भन।
सबैजनाले like, subscribe, share and comment गरिदिनु होला। प्रिन्सा मम भ्लग्सलाई सबैजनाले।
ओ wow, thank you, bye.
Bye. Thank you for watching.
ल है बाई, गएँ है Baby, न जाऊँ यता यता, उता फेरि उता पस्नु लाग्यो।
Bye.
बाई बाई बहिनी, ल बाई बाई गर, बाई बाई, बाई बाई गर। ल भयो, ल भयो। ओ माया, ल जामु। अम्मा माया गरेको नि फेरि। बाई, हामी आएको यहाँ हो। ल पछि आउँछु भन। ल गयौँ है हामी। अब कता जाने हामी? अब हामी खाजा खाऊँ पहिला, भोक लागिसक्यो। अब हामी खाजा खान जान्छौँ। यतै हो त हजुर दसैँ मनाउने? तपाईँको दसैँ यतै हो?
हामीहरूको ए हजुर, यो त नजिक नजिक नै छ।
हजुर। हामी चाहिँ बुटिकबाट निस्केर चाहिँ अब खाजा खाने भनेको के अरे, यसरी बाटोमा हिँड्दा हिँड्दा बुढोले चाहिँ एउटा पार्लर खुल्ला भएको देखेर जाऊँ हिँड बुझौँ, अब यदि गरिदिन्छ भने हेयर स्ट्रेट पनि गरौँ भनेर चाहिँ हामी बुझ्न पसेको थियौँ। अनि उहाँ चाहिँ बहिनीहरूले चाहिँ अँ गरिदिन्छु, भ्याउँछौँ हामीले भन्नुभयो। अनि त्यही भएर चाहिँ अनि अब कुन गर्दा ठिक हुन्छ मेरो कपाललाई भन्दाखेरि चाहिँ क्यारेटिन, अहिले चलेको क्यारेटिन हेयर स्ट्रेट रहेछ, त्यो गर्दा राम्रो हुन्छ भन्नुभयो। अनि त्यही भएर चाहिँ ओके भनेर अनि म चाहिँ गर्न बसेँ। अनि बुढोले चाहिँ छोरीलाई घर लिएर जानुभयो। अनि मलाई चाहिँ पहिला सुरुमा नुहाएरै आएको आउन त, तर फेरि क्यारेटिन गर्नको लागि चाहिँ नुहाउनु पनि रहेछ, त्यही भएर अघि चाहिँ नुहाइदिनु भएको सुरुमा चाहिँ। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ हेयर क्रिम लगाएर कपाललाई हातले तान्दै हेयर क्रिम लगाउनु भयो। अनि त्यसपछि चाहिँ यस्तो यो प्लास्टिककोले यसरी ऱ्याप गर्नुपर्ने रहेछ, अनि ऱ्याप गर्नुभयो। अनि त्यसपछि फेरि यो सिल्भरको कोही के भन्छ यसलाई, नाम भन्न आएन मलाई, यसले पनि फेरि ऱ्याप गरेर अनि बल्ल हेयर क्याप लगाउनु पर्ने रहेछ। अनि यसको लागि चाहिँ 45 मिनट चाहिँ वेट गर्नुपर्ने रहेछ। अनि म यत्तिकै बसिराखेँ। म चाहिँ अहिले यहाँ पार्लरमा छु। खास गरी आज चाहिँ यो बन्द भइसक्यो होला, आज स्ट्रेट गर्दिनँ भनेको थिएँ, तर चाहिँ यहाँ खुलेको रहेछ। सपिङ गरेँ अनि त्यसपछि अनि स्ट्रेट गर्न आएको। खाजा खाएको छैन, बुढो चाहिँ जानुभएको छ, अब अहिले खाजा ल्याइदिनुहुन्छ। अहिले चाहिँ यहाँ मैले क्यारेटिन स्ट्रेट गर्न लागेको, अब यो चाहिँ 45 मिनट राख्नुपर्छ भन्नुभएको। यस्तो छ बसिराखेको। पप्पी आयो पप्पी। अनि छोरीलाई चाहिँ मैले अब उसलाई यहाँ झ्याउँछ, त्यहीबाट घरै छोडिदिनु भनेको। अनि 4 बजिसकेको छ, के पनि खाएको छैन, बिहान खाना खाएबाट खाएको छैन। अब यो पनि 3-4 घन्टै लाग्छ। हेरौँ अब कपाल कस्तो हुन्छ है त मेरो नयाँ लुक्स। अनि अहिले यतिकै बसिराखेको। अनि पहिला सुरुमा चाहिँ नुहाउनु पर्ने रहेछ, मैले नुहाएर त आज नुहाएरै आएको बिहान, तर पनि फेरि नुहाउनु पर्ने रहेछ। त्यो अघि नुहाइदिनु भयो। यहाँ केराटिन स्याम्पू नै युज गर्नुपर्ने रहेछ, अनि त्यही स्याम्पू नुहाएँ। अब फेरि घरको स्याम्पूले हुन्न अरे, केराटिन स्याम्पू प्लस ट्रिटमेन्ट पनि किन्नुपर्ने रहेछ। यो चाहिँ फेरि बाहिर पाउँदैन अरे, यहीँ किन्नुपर्छ। त्यही हो। अब कस्तो हुन्छ कपाल? क्रिम लाएर पखाल्ने नरहेछ। अनि त्यही क्रिमकै माथि चाहिँ त्यही क्रिमलाई नै काइँयोले कोर्दै यसरी हेयर ड्रायरले सुकाउनु पर्ने रहेछ कि त्यो क्रिम चाहिँ सुकाउनु पर्ने रहेछ, त्यसलाई नुहाएर फाल्ने होइन, सुकाउनु पर्ने रहेछ। त्यही भएर बहिनीहरूले चाहिँ कपाल कोर्दै, कपाल तान्दै यसरी कोर्दै हेयर ड्रायरले सुकाउँदै हुनुहुन्छ। अनि नेक्स्ट स्टेप भनेको चाहिँ त्यो क्रिमलाई चाहिँ अघि चाहिँ सुकाएर कपाल कोरेको थियो नि, त्यसपछिको यो स्टेप भनेको चाहिँ त्यही क्रिममाथि नै आइरनले चाहिँ तान्ने रहेछ कपाल। तर यसमा चाहिँ आइरन एकदम हिट गर्नुपर्ने रहेछ, किनभने त्यो क्रिम लगाइरहेको छ नि त, त्यही भएर चाहिँ एकदम हिट गरेरै तान्नुपर्ने रहेछ। धुवाँ पनि यति उडिरहेछ, दुईजनाले यताबाट एउटाले यताबाट एउटाले यताबाट तान्नुभएको थियो। मलाई त दुइटैले लुसे जस्तो भएको थियो, यतिखेर यति गाह्रो भएर बेकार गरेछु कि भन्ने भइरहेको थियो। तर के गर्ने, अब गरिसकेँ, अब सहनै पर्यो। मैले यति खपेँ नि, घरि आइरनले जरामा पोलेछ, घरि कपाल तान्दाखेरि यति हो मेरो कस्तो दुखेर म त खप्नै सकेँ। ए हो, त्यही पनि के गर्ने, अब गर्नै पर्यो यतिसम्म गरेपछि।
अब नुहाएर अनि कपाल ड्राई गरेपछि सक्यो, छ बन्न लगाइसक्यो है छ। अब मेरो भ्याएपछि त जाने होला नि तिमीहरू है, बन्द गर्छ कि बस्छ एकछिन? जानु। अघि नुहाएर चाहिँ अब चाहिँ कपाल सुकाउँदै हो, यो नै लास्ट स्टेप हो। यसमा चाहिँ क्यारेटिनमा कस्तो हुँदो रहेछ भने एकचोटि क्रिम लगाउने पहिला सुरुमा, अन्त क्रिमलाई सुकाएर 45 मिनटसम्म बसेर सुकाएर अनि त्यसमाथि नै आइरन तताएर कपाल तान्ने रहेछ क्या त्यसले, अनि त्योपछि नुहाउने अनि सकिने रहेछ।
फेरि हल्लाउनु त।
भयो कपाल मेरो स्ट्रेट गरेर भ्यायो। अहिले कति बजिसक्यो? 6:15 भइसक्यो। स्ट्रेट गरेर भ्याइसक्यो। बाहिर त्यो अँध्यारो छ नि त, आजकल त कति छिटो अँध्यारो हुन्छ। अनि म चाहिँ यहाँ मेरो बुढोको वेटिङमा छु। यहाँ दिदीहरू पनि अब जानुहुन्छ बन्द गरेर। सो त्यही हो साथीहरू, मेरो कपाल कस्तो देखेछ भनिदिनु होला है, कस्तो देखेछ? राम्रो देखेको देखेको छैन हो।
स्याम्पू स्प्रे निकाल्नु दिदी।
हुन्छ, लानुपर्ने, यही युज गर्नुपर्ने भएपछि त।
धेरै लगाउनु पर्दैन यो नि, थोरै हालेर गर्यो भने त्यसरी गाज आउँछ।
हजुर हल्का। ए स्याम्पूको?
त्यही भएर त्यही भएर त्यो अरू झैँ कि त्यो।
मैले अब यो ठुलो डब्बा खानु त, मैले खासै पहिला युजै गरेर लाने यत्तिकै एक्सपायर भएर फाल्थेँ कि, धेरै युज गर्नु भन्थ्यो, कति खप्छ मलाई यो त।
अनि यो पनि एकदम युज हुन्छ, थोरै लिएर च्याट्ट लगाएपछि एकदम राम्रो।
थोरै ल स्याम्पू। म राम्री भएँ।
यो फेरि बाहिर किन्न मिल्दैन नि।
यहीँ आउनुपर्ने हो।
बाहिर पाउँदैन नि।
ल यो स्याम्पू र यो स्पा क्रिम पनि लानुपर्ने रहेछ है, कपाल केराटिन गरेको भएर।
थोरै लगायो भने।
सो अब मसँग पैसा बुढो आउनुहुन्छ नि, बुढो आएर पैसा तिर्नुहुन्छ, त्यो वेटिङ गर्दैछु। सिमल ब्युटी पार्लरबाट निस्केँ बल्ल होइन, अँध्यारो भइसक्यो, 6:30 भइसक्यो। अब चाहिँ हामी घर जान्छौँ। बुढो कति कति छिटो अँध्यारो हुन्छ है, कति छिटो अँध्यारो हुन्छ क्या आजकल।
कति बज्यो?
6:30। त्यो सामानहरू घरै राख्नु भयो क्या, यहीँ छ गाडीमै हो। ल त साथीहरू, अब चाहिँ हामी घर जान लागेको। आजको दिन चाहिँ मेरो सपिङ प्लस गरेन, कठैन 10 दिन गरेको नि त।
थ्रेडिङहरू केही गरेनौ?
आजको दिन चाहिँ मेरो सपिङ प्लस प्याम्परिङ, कपाल हेयर स्ट्रेट गरेँ, गर्ने भन्दा भन्दा बल्ल आज गरेँ। सो कस्तो लाग्यो हजुरहरूलाई मेरो भ्लग? टिमसम्म हेरेर साथ दिनुभएकोमा फेरि बोल्छ क्या,
Today is hazy sunshine, 26 degrees Celsius, in Ranipauwa. Please pay attention to driving safely.
त्यसलाई मुख बन्द गर्नु त।
ल ल, बन्द भयो।
अन्तिमसम्म हेरेर साथ दिनुभएको भने thank you so much. अनि प्लिज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला। यति भन्दै आजको लागि म भ्लग इन गर्नेछु। ह्याप्पी दसैँ साथीहरू। अब भोलि चाहिँ टिका हो। अहिले बाई बाई। नाइट भइसक्यो, अब राति भइसक्यो। गुड नाइट है त, बाई।